Hello everyone, welcome to Bitcoin Dai YouTube channel. र आज हामीहरू कुरा गर्नेछौँ बिटकोइनको बारेमा, बिटकोइनको प्राइस एक्सनको बारेमा कुरा गर्नेछौँ र होल क्रिप्टो मार्केटमा के कस्तो भइरहेको छ, अहिले माहौल के छ क्रिप्टोको, त्यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। हामीले स्क्रिनमा देख्न सक्छौँ अहिले बिटकोइनको प्राइस 64,000तिर चाहिँ बसिरहेको छ। यो हप्ता एकदमै भोलाटाइल भयो है त। लास्ट विक नै हामीले हेर्ने हो भने 70,000 टच गरेर सिधै 62,000सम्म पनि आयो र त्योभन्दा अघिल्लो विकमा पनि हेर्ने हो भने त्यस्तै भोलाटाइल। जुन मन्थको कुरा गरौँ हामी मन्थली एकचोटि टाइम फ्रेम राखेर हेऱ्यो भने पनि, यो म हटाइदिन्छु है त प्रफिट साइकललाई चाहिँ पहिला। यो एकदमै भोलाटाइल भइरहेछ। हामी 70,000देखि 54,000सम्मको रेन्जमा चाहिँ 53,000सम्म चाहिँ यति ठुलो प्राइस रेन्जमा चाहिँ हाम्रो जुन मन्थ बितिरहेको थियो र अहिले पनि त्यस्तै खालको देखिन्छ। हामीले रिसेन्टली 70,000 टच गर्ने बित्तिकै हाम्रो ट्रम्पको जुन चाहिँ स्पिच थियो बिटकोइनको कन्फरेन्समा चाहिँ, त्यसपछि लगत्तै 70,000 टच गरे तापनि फेरि बिटकोइन चाहिँ तल झरेको छ 62,600सम्म आज चाहिँ है त। आजको प्राइस एक्सन हो त्यो चाहिँ। अब यो किन भइरहेको छ यस्तो, हामीले यस्तो खालको प्राइस एक्सन किन देखिरहेका छौँ, जबकि हामीले हाभिङको डेटहरू राख्यो भने पनि हामीले के चाहिँ फिल गर्न सक्छौँ भने अब 3 महिना हाम्रो के छ बितिसकेको छ। हाम्रो मेबाट हामीले सुरु गर्ने हो भने मे मन्थ क्लोज भइसक्यो, जुन मन्थ क्लोज भइसक्यो, जुलाई मन्थ पनि क्लोज भयो र हामी अगस्तमा छौँ। हामी यो फोर्थ मन्थमा छौँ हाभिङ पछाडिको चाहिँ। लास्ट टाइमको साइकलहरू हेर्ने हो भने चाहिँ हाम्रो थर्ड हाभिङ हुँदाखेरि हामी जुन मन्थबाट काउन्ट गर्ने हो भने 1 2 3 4, फोर्थ मन्थपछि यो स्पाइक भनौँ न बुल रनको चाहिँ लास्ट फेज चाहिँ सुरु भएको थियो, यो चाहिँ मान्न सकिन्छ। र अब यहाँबाट नै हामीले काउन्ट गर्ने हो भने 1 2 3 4, यो चाहिँ हाम्रो अगस्त लास्ट मन्थ हो भनेर चाहिँ हामी एक प्रकारले चाहिँ भन्न सक्छौँ है त। लास्ट हाम्रो एउटा साइकलको प्राइस एक्सन हेर्ने हो भने त्योभन्दा अघिल्लो अझै हामीले 2016को हाभिङ हेर्ने हो भने 1 month, 2 month, 3 4, 4 month पछाडि हाम्रो के छ त एउटा चाहिँ ऱ्यापिड खालको मुभमेन्ट चाहिँ क्रिएट भइरहेको छ। र यसबाट हामीहरू के पनि बुझ्न सक्छौँ भने हामीहरू ट्र्याकमै छौँ अहिले चाहिँ प्राइस एक्सनको हिसाबले। तर किन यस्तो फिल भइरहेको छ त मार्केटमा, किन यो पेन खालको चाहिँ फिल गरिरहेका छन् ट्रेडरहरूले र विभिन्न इन्भेस्टरहरूले भन्दाखेरि चाहिँ, किनभने यतिको प्राइस रेन्जमा भोलाटाइल भएर चाहिँ भनौँ न यो 10,000देखि 20,000को बिचमा नै हाम्रो चाहिँ प्राइसहरू चाहिँ रन गरिरहेको छ कि हामीले यो क्यान्डलहरू जुन देख्न सक्छौँ होइन, यस्तो खालको कहिले पनि भएको थिएन। हामीले 70,000 टच गर्दै 72,000 टच गर्दै हामीहरू चाहिँ फेरि 53,000मा चाहिँ तल झरिरहेका छौँ। 15देखि 20,000 डलरको चाहिँ हाम्रो प्राइस मुभमेन्ट भइरहेको छ एभ्री मन्थ होइन। यो खालको चाहिँ कहिले पनि भएको थिएन, यो खालको बिग मोमेन्टहरू कहिले पनि आएको थिएन। र पुरानो कहीँ पनि हेरौँ हामीहरू यस्तो खालको चाहिँ क्यान्डलहरू कतै पनि फर्मेसन भएको छैन। यो हेर्नलाई हामी ब्याक टु यहाँ जानुपर्छ कि 2016तिर चाहिँ जानुपर्छ। 2016मा हामीले हेऱ्यौँ भने चाहिँ प्राइस एक्सन चाहिँ हाम्रो 600 700देखि हाम्रो कति त 500को रेन्जमा चाहिँ मुभ गरिरहेको छ। 1 महिना, 2 महिना, 3 4 5 6 महिनासम्म चाहिँ रेन्ज बाउन्ड भएको थियो। र अहिले किन फरक पनि छ भन्दाखेरि हाभिङको टाइममा चाहिँ हामीहरूले 63,000 लिएर आएका थियौँ कि, अनि हाभिङ हुनुभन्दा अगाडि नै अल टाइम हाई पनि क्रिएट भएको थियो। 73,000 जुन चाहिँ टच भएको थियो त्यो हाम्रो हाभिङभन्दा अगाडि नै आइपुगेको थियो। र अल टाइम हाई हाभिङभन्दा अगाडि भएको यो साइकलमा हामीले त्यही कारण नै पेन फिल गरिरहेका छौँ, यो अप एन्ड डाउन भएको जस्तो चाहिँ। तर एक्चुअली बिटकोइनको प्राइस एकदमै हाम्रो चाहिँ स्केड्युलमै छ। हामीहरू अगस्तको मन्थ एन्ड हुने बित्तिकै के एक्सपेक्ट गर्न सक्छौँ भने एउटा खालको चाहिँ प्याराबोलिक बुल रन चाहिँ स्टार्ट हुन सक्नेछ। र त्यसलाई के केले सपोर्ट गर्छ त हामी ती कुराहरू पनि हेरौँ है त। अब फर्स्टमा हामीले सिएमईको चाहिँ कुरा गरौँ, हामीले चाहिँ फर्मसीको मिटिङको कुरा गरौँ। यहाँ चाहिँ हेर्ने हो भने 47 डेज बाँकी छ अब नेक्स्ट मिटिङ आउनलाई। यसले के तोक्छ त इन्ट्रेस्ट रेटहरू चाहिँ तोक्नेवाला छ युएसमा चाहिँ। र यो एकदमै एकदमै इम्पोर्टेन्ट छ किनभने हामीले यहाँ देख्न सक्छौँ अहिले प्रोबेबिलिटीहरू हेऱ्यो भने चाहिँ अब सेप्टेम्बरमा हुने जुन चाहिँ नेक्स्ट मिटिङ छ त्यसमा इन्ट्रेस्ट रेट चाहिँ सबैजनाको गेस के छ त घट्छ भनेर चाहिँ 100% नै घट्नेवाला छ। अब इन्ट्रेस्ट रेट चाहिँ घट्छ भनेपछि लोन लिन अथवा पैसाको फ्लो, मोनिटरी फ्लो चाहिँ इजी हुन्छ, मोनिटरी पोलिसीहरू इजी हुन थाल्छन्, त्यही भएर मार्केटमा पैसा आउन थाल्छ। र ती पैसाहरू नै इजी मनी कतातिर जान्छन् त अलिकति भोलाटाइल खालको रिस्की एसेटहरूतिर जान्छ। कस्तो एसेटहरूतिर जान्छ? बिटकोइन भनेको स्टिल रिस्की एसेट नै हो। र यो प्रोबेबिलिटी जुन चाहिँ हामीले यहाँ देखेका छौँ 500देखि 525को रेन्जमा चाहिँ हुनेछ भनेर 71%को छ र 28.5%ले चाहिँ 475देखि 500को रेन्जमा चाहिँ अब इन्ट्रेस्ट रेट चाहिँ डिक्लेयर गर्छ फेडले भन्ने चाहिँ कुराहरू चाहिँ आइरहेको छ। अब यदि यो भयो भने त इन्ट्रेस्ट रेट जसरी पनि घट्यो, अहिले चाहिँ 525देखि 550को रेन्जमा चाहिँ छ। त्यही भएर हामीले के चाहिँ एक्सपेक्ट गर्न सक्छौँ भने मेबी सेप्टेम्बरमा यदि फर्मसीको मिटिङबाट चाहिँ इन्ट्रेस्ट रेट घट्यो भने पैसाको फ्लो हुन थाल्छ, मोनिटरी पोलिसीहरू पनि एकदमै खुकुलो हुन थाल्छन्। त्यसपछि चाहिँ हामीले चाहिँ बिटकोइनमा एउटा प्याराबोलिक र्याली चाहिँ देख्न सक्छौँ भन्ने कुरा छ। अब अर्को हामी हेरौँ फियर र ग्रिडको इन्डेक्सहरू हेर्ने हो भने पनि एकदमै राम्रो खालको चाहिँ फाउन्डेसन क्रिएट गरिरहेको छ। हाम्रो लास्ट मन्थ मात्रै हामीले चाहिँ जुनमा चाहिँ हामी 27सम्म गयौँ होइन, एकदमै फियर थियो मार्केटमा चाहिँ, मान्छेहरू एकदमै डराएका थिए, जर्मनीले सेल गरिरहेको थियो। रिसेन्टली हाम्रो युएस गभर्मेन्टले पनि बिटकोइन मुभमेन्ट गरिरहेको छ र यी डिफ्रेन्ट रिजनहरूले गर्दा चाहिँ फियर छ मार्केटमा चाहिँ, स्टिल भनौँ न इन्भेस्टरहरूमा चाहिँ कन्फिडेन्स बिल्ड भइसकेको छैन र यो बिल्ड हुनलाई टाइम लाग्छ। र यहाँ चाहिँ जुन एउटा फाउन्डेसन चाहिँ बिल्ड भइरहेको छ, यो 20 भन्दा पनि मैले 20मा त अब फेयर भइहाल्यो होइन, यो 30 र 40को जुन चाहिँ लाइन छ त्यहाँ चाहिँ जहिले पनि इन्भेस्ट गर्दाखेरि धेरै नै राम्रो हुन्छ। अहिले हामीले हेऱ्यौँ भने कतिमा छ त 57मा छ, स्टिल ग्रिडमै छ, तर हिजो चाहिँ यो न्युट्रलमा थियो, 52मा चाहिँ थियो। र अर्को हामी के हेर्न सक्छौँ त, हामीले अर्को हेर्ने भनेको अहिले बुल साइकल हो कि बियरको साइकल हो भनेर हेर्ने हो भने बुलको साइकल हो विथआउट डाउट होइन, यसमा चाहिँ हामीलाई कुनै पनि डाउट नै छैन। हामी बुल रनमा चाहिँ छौँ र कुन चाहिँ फेज अफ बुल रनमा छौँ भन्ने कुराहरू हो। के कुरा चाहिँ बिर्सिनुहुन्न भने 1-2 वर्ष अगाडि मात्रै होइन, 2022मा 2 वर्ष मात्रै फर्किने भने 16,000 17,000मा बिटकोइन चाहिँ बसिरहेको थियो। 17-16 हजारबाट बिटकोइन अहिले 70,000 60,000को बिचमा चाहिँ अप एन्ड डाउन गरिरहेको छ। त्यो स्टिल बुलिस हो होइन। 17,000बाट हामीले 50, 60, 70,000मा प्राइस देख्नु भनेको स्टेबल भएर त्यो धेरै राम्रो कुरा हो र त्यो भनेको बुल साइकल नै हो। अब जियो पोलिटिकल कुराहरू गरौँ, कहाँ चाहिँ वारहरू भइरहेको छ। अब रिसेन्टली हामीले हमासको लिडरलाई चाहिँ मारेको पनि सुनेका छौँ र एकदम इजरायल इरानको चाहिँ त्यो टेन्सनहरू बढिरहेको छ। अब त्यहाँ मात्रै होइन कि अब युएसमा पनि इलेक्सन आउँदैछ, त्यही भएर यो जियो पोलिटिकल जुन चाहिँ अब सिचुएसन छ एकदमै एकदमै भोलाटाइल छ। त्यही भएर हामी अलिकति चाहिँ एकदम रिस्की जोनमा चाहिँ छौँ र अब यसलाई चाहिँ हामीले चाहिँ नकार्न मिल्दैन है त। अब स्मार्ट मनीको मुभमेन्ट हेर्ने हो भने एकदमै ठुल्ठुलो कम्पनीहरूदेखि लिएर विभिन्न कन्ट्रिजहरू पनि अब के गर्दैछन् त बिटकोइनको बारेमा कुरा गर्दैछन्। स्टेटको लिडरहरूलाई इलेक्सनमा बिटकोइनको बारेमा बोल्नै पर्ने चाहिँ अवस्था आइसकेको छ भनेपछि यसलाई इग्नोर गर्न मिल्दैन अब चाहिँ। त्यही भएर स्मार्ट मनीको मुभमेन्ट पनि अब के छ त हाम्रो बिटकोइनतिर चाहिँ आइरहेको। इटिएफको अप्रुभलदेखि लिएर विभिन्न रेगुलेसनहरू जति पनि बनिरहेका छन् डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूमा चाहिँ एकदमै पोजिटिभ कुरा छ र इन्स्टिट्युसनल लेभलमा चाहिँ अब कामहरू गर्न चाहिँ थालिएको छ, त्यही भएर राम्रो छ। अब फेडको कुरा त हामीले अघि गरिहाल्यौँ, यसको प्रोबेबिलिटी के छ त सेप्टेम्बरमा कट हुनेवाला छ रेट चाहिँ। रेट कट हुने बित्तिकै मोनिटरी फ्लो हुन थाल्छ, मोनिटरी पोलिसी इजी हुन्छ, त्यही भएर राम्रो कुरा भयो। अब डिएक्सवाईको स्ट्रेन्थको बारेमा चाहिँ कुरा गरौँ एकचोटि है त। डिएक्सवाईको हामीले स्ट्रेन्थ हेर्ने भने अहिले चाहिँ हामीहरू कस्तो देखिरहेछौँ है त, एकचोटि हेरौँ है त। एकदमै यो माथि नै छ होइन, अहिले पनि 104को चाहिँ जोनमा छ र यहाँबाट चाहिँ यो एकदम सपोर्टमा चाहिँ बसिरहेछ भन्छु मैले चाहिँ। यो पोइन्टको पनि सपोर्ट छ, 2016को पनि सपोर्ट छ, 2020को पनि सपोर्ट छ, यहाँनिर 1989को सपोर्ट पनि यहाँनिर छ। र यसले यदि यो ब्रेक गर्यो भने चाहिँ हामीहरूले एटलिस्ट पनि कस्तो खालको मोमेन्ट चाहिँ क्रिएट गर्न सक्छौँ भने यो चाहिँ यहाँसम्म चाहिँ हाम्रो जान सक्छ है त, 89सम्म चाहिँ हाम्रो जान सक्छ यदि डलर चाहिँ विक भयो भने। र एभ्री टाइम जब डलर चाहिँ विक हुन्छ हाम्रो के त प्याराबोलिक र्याली चाहिँ सुरु हुन्छ बिटकोइनतिर चाहिँ, क्रिप्टोतिर। हामीहरूले अल्ट कोइनको कुरा गर्दा चाहिँ बिटकोइनको कम्पेरिजनमा चाहिँ बिटकोइनको पेयरहरूमा चाहिँ कुरा गर्ने हो भने चाहिँ अल्ट कोइनहरूले एकदमै लुज गरिरहेको छ भ्यालुहरू चाहिँ, बिटकोइनको अगेन्स्टमा उनीहरूले भ्यालुहरू लुज गरिरहेको छ। र यो किन भइरहेको छ भने बिटकोइनले डोमिनेन्स जहिले पनि खोज्छ। बिटकोइनको डोमिनेन्स हामीले कहाँसम्म एक्सपेक्ट गर्न सक्छौँ भने एटलिस्ट अहिले 56मा छ र हामीहरूले चाहिँ 60%सम्म चाहिँ यो डोमिनेन्स चाहिँ पुग्छ भन्ने चाहिँ एउटा चाहिँ भनौँ न हाई प्रोबेबिलिटी चाहिँ छ यसको चाहिँ। जब यो 60%मा पुग्छ त्यसपछि चाहिँ बल्ल यसको चाहिँ मेबी अलिकति यहाँबाट चाहिँ डाउनफल चाहिँ आउला होइन। जब यो डाउनफल आउँछ त्यति बेला चाहिँ अल्ट कोइनहरू चाहिँ एकदमै बिटकोइनबाट चाहिँ भनौँ न ठुल्ठुलो चाहिँ हाम्रो चाहिँ जुन एसेटहरू छ त्यसबाट अल्ट कोइनतिर चाहिँ इन्भेस्टरहरू चाहिँ जानेवाला छन् र त्यो फेज पनि आउनेवाला छ र त्यो फेज हाम्रो यही बुल रनमा चाहिँ आउनेवाला छ। हामीसँग अब के छ त अगस्त चाहिँ प्रोभाब्ली अगस्त र सेप्टेम्बर अलिकति हामीहरू केयरफुल हुनुपर्छ। मोस्ट प्रोभाब्ली सबैभन्दा लास्ट डम्प भनेको हाम्रो यो साइकलको लागि चाहिँ यही अगस्तमा आउँछ, नत्र हाम्रो एकदम अर्ली सेप्टेम्बरमा चाहिँ आउन सक्छ। किनभने फेडले चाहिँ सेप्टेम्बरमा चाहिँ कट गर्ने भएपछि त्योभन्दा अघिल्लो मन्थमा जहिले पनि भनौँ न एक प्रकारको चाहिँ हामीले डाउनफल चाहिँ देख्न सक्छौँ र त्यही कुरा चाहिँ एक्सपेक्ट गर्ने हो भने अगस्त मन्थ नै हुनेछ हाम्रो चाहिँ buy opportunity, last buy opportunity before the parabolic run है त यो बुल रनको। सो ती कुराहरू छन्, हामीहरू एकदमै केयरफुल हुनुपर्छ। इन्भेस्टमेन्ट गर्ने कुरामा आफू एकदमै कन्फिडेन्ट हुन एकदमै जरुरी छ, अरूले जे पनि भन्न सक्छन्। र नेपालमा क्रिप्टो ट्रेडिङ गर्न, क्रिप्टो माइनिङ गर्न सबै कुरा चाहिँ इलिगल छ। नेपाल बाहिर हुनुहुन्छ र एनआरएनहरू हुनुहुन्छ भने चाहिँ भनौँ न तपाईँहरूले चाहिँ इन्भेस्ट गर्न पाउनुहुन्छ र मजाले बिटकोइनमा चाहिँ अब आउने प्याराबोलिक र्याली जुन चाहिँ एक्सपेक्ट गरिएको छ त्यसमा आफूले पनि एक प्रकारले चाहिँ भाग लिने होइन, जति चाहिँ अलिकति रिस्क लिन सकिने जति जति छ त्यसलाई चाहिँ इन्भेस्ट गरेर चाहिँ हेर्ने के कस्तो हुन्छ भनेर।
अनि अलिकति आफूले पनि बुझिन्छ, आफूले बुझेपछि नेक्स्ट साइकलको लागि पनि प्रिपेयर गर्न चाहिँ सजिलो पनि हुन्छ। अलराइट, आज हामी यति नै गर्नेछौँ। हामीले बिटकोइनको कुरा गऱ्यौँ, बिटकोइनको प्राइस एक्सनको कुरा गऱ्यौँ, के चाहिँ एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ। यो अगस्त नै हाम्रो चाहिँ लास्ट हुनसक्छ भनेर चाहिँ हामीले बियर फेजको लागि है त, बियरहरूको लागि चाहिँ यदि प्राइस डाउन जान्छ भने चाहिँ यही अगस्तमा चाहिँ उनीहरूले चाहिँ डाउन गर्नु सक्नुपर्नेछ, नत्र एकदमै गाह्रो हुनेवाला छ। किनकि प्याराबोलिक र्याली जब स्टार्ट हुन्छ त्यो मान्छेहरूले इमेजिन पनि गरेको हुँदैन। एभ्री साइकलमा चाहिँ आइरहेको छ र यो साइकलमा पनि आउँछ भनेर सबैले एक्सपेक्ट गर्ने हो यो है, यो हुन्छ नै भन्ने चाहिँ छैन फेरि। सो त्यति भन्दै हामी आजको भिडियो यहीँ नै समाप्त गर्नेछौँ। Thank you so much सबैजनालाई।